हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो च्यानल गण्डकी टिभी। आजको पहिलो अपडेट भिडियो भने हजुरसम्म चाहिँ मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई तेस्रो खण्डभित्र पर्ने मुगलिङदेखि मलिकुसम्मको बीचमा आज पिच भएको छ, कुन ठाउँमा भएको, कति लेयरको भएको र त्यसै गरी कति मिटर भएको आज हामी हजुरलाई जानकारी दिनेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाईँ हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिङ नागढुङ्गा सडक खण्ड प्याकेज 3 यानि कि तेस्रो खण्डभित्र पर्ने मुगलिङदेखि मल्गु सडक खण्डको फिसलिङ भन्ने ठाउँमा छौँ र अहिले यस ठाउँमा पिच भएको अवस्था छ र पिच भने अहिले फर्स्ट लेयरको भएको छ र यसमाथिको भोलि थप पिच भने दोस्रो लेयरको पिच भने भोलि हुने भन्ने कुरा रहेको छ र अहिले भने 7 सेन्टीको पिच भएको छ र भोलि पनि 7 सेन्टीको पिच हुनेछ। र त्यसै गरी अहिले हामी प्याकेज 1 को स्टार्टिङ पोइन्ट अथवा भनौँ नागढुङ्गादेखि करिब 80 किलोमिटर अगाडि मुगलिङतर्फ छौँ र त्यसै गरी प्याकेज नम्बर 2 को स्टार्टिङ पोइन्ट यानि कि नौबेसीदेखि भने करिब 68 किलोमिटर अगाडि हामी मुगलिङतर्फ छौँ र अहिले हामी यो फिसलिङ भन्ने ठाउँमा छौँ र पिच भने नागढुङ्गादेखि मुगलिङतर्फको राइटतर्फको भागमा भएको अवस्था छ।
हो।
यो तपाईँको लोगो बनाउने
ए ल ल धन्यवाद। आज कहाँबाट भेट भयो तपाईँलाई? ल भन्नु भन्नु।
म चाहिँ बागलुङ गएर आएको थिएँ।
हजुर,
म बागलुङ गएर आएको क्या,
ए त्यो लोगो बनाइदिनु भयो हजुरले होइन?
मेरो घर चाहिँ हजुर हो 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 हो।
लोगो पनि भयो, इन्ट्रो पनि हो नि। ए बागलुङ गएर आउनुभयो। ए हजुरको शुभ नाम भन्नुहोस्।
मेरो मेरो नाम चाहिँ वीरेन्द्र विश्वकर्मा।
ए अहिले बागलुङबाट अब काठमाडौँ जानु तपाईँ होइन?
काठमाडौँ अस्ति बागलुङ, काठमाडौँबाट बागलुङ गएको थिएँ, घर गएको थिएँ, आज चाहिँ फर्केको।
ए हजुरसँग नम्बर मसँग छ, काठमाडौँ आएको बेला तपाईँलाई भेट्न पनि छ, एउटा दुईवटा कुराहरू सिक्न पनि छ।
हजुर हुन्छ हुन्छ। मैले तपाईँलाई भेट्न खोजिरहेको थिएँ, भेटिन्छ कि भन्ने चाहिँ लागेको थियो।
ए यसो केही खाजा खाएर जाने हतार छ?
होइन होइन, हुन्छ सर, हतार छ, म ढिलो हिँडेँ।
अलिक आउँदाखेरि चाहिँ फोन गर्नु होला मलाई है त। अब आउँदै फोन गर्नु ल, टक्कै भेटेर यसो कुरा गर्नु।
ल सर, ल ल सर, ल thank you.
हस् धन्यवाद, भेट भयो खुसी लाग्यो। हस्।
सर्वप्रथम म सरी भन्न चाहन्छु वीरेन्द्र सरलाई र त्यसै गरी नमस्कार पनि भन्न चाहेँ र मैले नमस्कार गर्न भुलेछु। वास्तवमा के भएको थियो भन्दाखेरि यति टाढादेखि आउँदै गर्दा चाहिँ तपाईँको पिच आज अलिक छोटो रहेछ र पिच चाहिँ तपाईँको सम्पन्न भइसकेको बेला म आएको र त्यसै गरी जुन चाहिँ अगाडि रोलर लगाएको छ यो चाहिँ अब अन्तिम रोलर भएको हुँदा पुरै ध्यान दिएर म रोलरमा चाहिँ ध्यान दिएर भिडियो बनाइरहँदा अचानक हजुर आउनुभयो र मैले नमस्कार गर्न भुलेछु। यसको लागि म सरी भन्न चाहन्छु फेरि पनि। र त्यसै गरी नेक्स्ट टाइम आउनुहुँदा अन्य सरहरू पनि मेरो प्रोफाइलमा, युट्युबको प्रोफाइलमा मेरो नम्बर रहेको छ, वाट्सएप नम्बर पनि छ, मोबाइल नम्बर पनि त्यही हो, त्यसमा कल गरेर हजुर आउनुभयो भने मलाई चाहिँ हजुरलाई सेवा गर्नलाई समय मिलाउन सजिलो हुनेछ। मलाई मौका मिलेछ हजुरलाई सेवा गर्नलाई, प्लिज मलाई कल गरेर सेवा गर्ने मौका पनि दिनुहोला। हजुरले मेरो भिडियो हेरेर मलाई चाहिँ सहयोग गर्नुभएको छ, मैले पनि हजुरलाई सेवा गर्नलाई चाहिँ तपाईँको मौका दिनुहोला भन्दै अब भने हामी आजको विषयमा प्रवेश गरौँ। र आजको विषयमा प्रवेश गर्नुभन्दा अगाडि म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु। हजुरले हजुरको आफ्नो अमूल्य समय छुट्याएर भिडियो हेरिदिनुहुन्छ र त्यसै गरी योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरले योभन्दा अगाडि गर्नुभएको मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियोको कमेन्टको रिप्लाई दिन चाहे। पहिलो कमेन्ट रहेको छ सागर कर्ण सर लेख्नु भएको छ कि 4 लेन सडक खण्डमा थाई डिभाइडर पनि नहुने हो कि अस्थायी पनि नहुने हो र त्यसै गरी मैले 3 पटक कमेन्ट लेखिसकेँ, यसको रिप्लाई खोइ भनेर उहाँले चाहिँ अलिकति रिसाएर कमेन्ट गर्नुभएको छ। सरी भन्न चाहन्छु, मैले हजुरको कमेन्टको रिप्लाई दिन त चाहेको हो तर अन्य अपडेट भिडियोमा दिँदाखेरि हजुरका नपुग्ला भनेर मैले मुगलिङ नागढुङ्गा सडक खण्डको अपडेट भिडियोमा नै पुरेर बसेको थिएँ। र वास्तवमा अब 4 लेन सडक खण्डमा डिभाइडर त हुनेछ तर स्थायी तरिकाले निर्माण गरिनेछ अथवा अस्थायी तरिकाले राखिनेछ, यसको विषय भने हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछौँ। किनभने हजुरको कमेन्टको रिप्लाई आज मैले लिएर आउने भन्दै गर्दा पिच चाहिँ सकिसकेको हुँदा सरहरू गइसक्नु भएको रहेछ, जसले गर्दाखेरि हजुरले राख्नु भएको जिज्ञासा मैले आज मेट्न सकिनँ। तर पछिल्लो पिच भएको अपडेट भिडियोमा पक्कै पनि हजुरले कमेन्ट नलेखे पनि यसको रिप्लाई भने पक्कै पनि दिनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ एफ्रोस आइडीबाट आएको छ कि कन्स्ट्रक्सनको नाम पनि भन्नु के भन्नु उहाँले भन्नुभएको छ। मैले कन्स्ट्रक्सनको नाम चाहिँ सुरुमा नै राखेको हुन्छ स्क्रिनमा र पनि मैले फेरि पनि दोहोऱ्याएर भन्नुपर्दा मुगलिङ नागढुङ्गा सडक खण्डको प्याकेज 2 र त्यसै गरी प्याकेज 3 को निर्माण कम्पनीको नाम भने शर्मा लामा ZICG joint भेन्चरमा अहिले निर्माण भइरहेको अवस्था छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ विशाल सर्ट आइडीबाट आएको छ कि अब अरू पनि आउनु पर्यो प्याकेज 2 को भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। अब हजुरले भनेको जस्तै प्याकेज 2 को पनि ल्याउने छु।
र त्यसै गरी प्याकेज 1 को पनि लिएर आउनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, युवराज गुरुङ सर लेख्नु भएको छ कि कुरिन्टारको रोडमाथि भएको घर त्यसै गरी दोकान हटाएको हो र भनेर उहाँले भन्नुभएको छ। कुरिन्टारमा भएको कुनै पनि घर तथा पसल भने मैले हटाएको छ जस्तो मलाई लाग्दैन, किनभने योभन्दा अगाडि नै सडकको मापदण्ड भन्दा बाहिर भएको कारणले गर्दाखेरि घर तथा पसलहरू हटाउनु नपरेको जस्तो मलाई लाग्छ। र पनि हजुरले उक्त भिडियोको टाइमिङ लेखेर कमेन्टमा लेखिदिनु होला र त्यसपछि म हजुरले भनेको जस्तै उक्त टाइमिङ अनुसारको कुन ठाउँको रहेछ बुझेर पक्कै पनि हजुरको नेक्स्ट अपडेट भिडियोमा जानकारी दिनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, आदर्श कणेल सर लेख्नु भएको छ कि नाला त बाटोभन्दा धेरै नै माथि रहेको छ भनेर उहाँले भन्नुभएको छ। वर्षामा पानी कसरी ड्रेन गर्ने हो, पिच गरेर त्यत्रो नालाको हाइटमा ल्याउने हो कि यो फर्स्ट हो कि सेकेन्ड लेयरको पिच हो, त्यत्रो हाइट त पक्कै पनि गर्दैन होला भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र हजुरले जुन भिडियोमा हेरिरहेको पिच थियो उक्त पिच भने फर्स्ट लेयरको पिच थियो र उक्त पिचको थिकनेस भने 7 सेन्टीको थियो र त्यसै गरी उक्त पिचमाथि थप सेकेन्ड लेयरको पिच हुनेछ जुन पनि 7 सेन्टीको हुनेछ र थप फाइलमा अन्तिममा फाइनल पिच हुनेछ तेस्रो जुन चाहिँ 5 सेन्टीको हुनेछ र टोटल पिचको थिकनेस भनेको 19 सेन्टीको हुनेछ। र पनि अब त्यो नाली बराबर त हुने कुरै भएन र त्यो नाली चाहिँ किन हाइट राख्यो यो विषय हामी हजुरलाई पछिल्लो अपडेट भिडियोमा बुझेर जानकारी दिनेछौँ। र त्यसै गरी मलाई जहाँसम्म लाग्छ उक्त ड्रेन हाइट राख्नुको कारण चाहिँ उक्त ड्रेनलाई नै अब फुटपाथ बनाउन खोजिएको पो हो कि, अब यो चाहिँ मेरो शङ्काको मात्रै कुरा भयो। यो भने हामी हजुरलाई आधिकारिक रूपमा बुझेर पछिल्लो अपडेट भिडियोमा जानकारी दिनेछु। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्को कमेन्ट रहेको छ, रोशन कार्की सरले लेख्नु भएको छ कि नागढुङ्गा मुगलिन र त्यसै गरी नारायणघाट बुटोल र त्यसै गरी पोखरा मुगलिनको पिचको थिकनेसको बारेमा पनि भनिदिनु होला भनेर उहाँले भन्नुभएको छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी मुगलिङ नागढुङ्गा सडक खण्डको कुरा गर्नुपर्दा मुगलिनदेखि नौबिसेसम्मको पिचको थिकनेस भने 3 पटक हुनेछ पिच र त्यसै गरी मोटाइको कुरा गर्नुपर्दा करिब 19 सेन्टीको हुनेछ। तर फेरि नौबिसेदेखि नागढुङ्गासम्म भने करिब 3 चोटि नै पिच हुने हो र त्यसै गरी पिचको थिकनेस भने 21 सेन्टीको हुनेछ। त्यसै गरी बुटोल नारायण सडक खण्डको कुरा गर्नुपर्दा 2 चोटि पिच हुने हो, 10 सेन्टीको हुने हो। त्यसै गरी मुगलिन पोखरा सडक खण्डको पनि पिच 2 चोटि हुने हो र थिकनेस भने 10 सेन्टीको नै रहेको अवस्था छ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। त्यसै गरी बाँकी कमेन्ट गर्नुहुने सरहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। उहाँहरू चाहिँ मलाई माया गरेर प्रोत्साहन स्वरूप चाहिँ कमेन्ट गरिदिनुहुन्छ, यसको लागि उहाँहरूलाई चाहिँ विशेष विशेष धन्यवाद भन्दै अब पनि हामी आजको विषयमा प्रवेश गर्नेछौँ। अहिले पनि हामी फिस्लिङमा छौँ र फिस्लिङमा भने अहिले नागढुङ्गादेखि मुगलिनतर्फको राइटतर्फको लेनमा पिच भएको छ र अहिले भने यहाँ फर्स्ट लेयरको पिच भएको छ र यो पिचमाथि अब दोस्रो लेयरको पिच भने भोलि हुने भन्ने कुरा रहेको छ र आज पिच भने करिब 280 मिटरको भएको अवस्था छ र अहिले पनि हामी मुगलिङ नागढुङ्गा सडक खण्डको तेस्रो खण्डभित्र पनि फिस्लिङ भन्ने ठाउँमा छौँ।
ल अहिले काम सक्यो होइन त? ल कति आज कति मिटर भएको अरे? 250 मिटर। ल ठिक छ। आयो फिस्लिङ होइन त? फर्स्ट इयर कि सेकेन्ड इयरको पनि हो? फर्स्ट इयरको। सेकेन्ड इयर कहिले हुने अब? भोलि। भोलि। त्यसपछि कता जानुहुन्छ त्यसपछि तपाईँहरू? उता लेवाटारमा? ए ल हस्, धन्यवाद। र अहिले चाहिँ हामी यो फिस्लिङ बजारमा छ र अहिले यहाँ चाहिँ फर्स्ट इयरको पिच आज सम्पन्न भएको छ र भोलि फेरि यसमाथि थप सेकेन्ड लेयरको पिच हुने भन्ने कुरा रहेको छ।
उहाँको भनाइअनुसार आज फर्स्ट लेयरको पिच 250 मिटर भनेको भए पनि वास्तवमा 280 मिटर भएको अवस्था छ र त्यसै गरी भोलि चाहिँ यस ठाउँमा अब यो माथि सेकेन्ड लेयरको पिच हुने भन्ने कुरा रहेको छ र त्यसै गरी यस ठाउँमा पिच भइसकेपछि अब लेवाटार भन्ने ठाउँमा पिच गर्नको लागि जाने भन्ने कुरा पनि रहेको अवस्था छ र त्यसै गरी यस ठाउँमा पिच हुनुभन्दा अगाडि भने कुरिन्टारमा दोस्रो लेयरको पिच भएको थियो। करिब 1 किलोमिटरको हारेमा पिच सम्पन्न भइसकेपछि यस ठाउँमा आएको थियो र अहिलेसम्म मुगलिङ नागढुङ्गा सडक खण्डको तेस्रो खण्डमा भने कुरिन्टारमा भने लेफ्ट साइडमा भने 1300 मिटरको हारीमा पिच भएको छ र त्यसै गरी राइट साइडमा भने 1 किलोमिटरको हारीमा पिच भएको छ र तत्पश्चात फेरि रमाइलो डाँडामा भने 1 किलोमिटरको हारीमा पिच भएको छ र लेफ्ट साइडमा भएको छ र त्यसै गरी चुमिटारमा भने राइट साइडमा भएको छ र पिचको लेन्थ भने 550 मिटरको हारीमा रहेको छ र अहिले हामी फिस्लिङमा देख्न सक्छौँ। फिस्लिङमा पनि अहिले राइट साइडमा नै भएको अवस्था छ, 280 मिटर हारीमा भएको अवस्था छ र त्यसरी अब राइट साइड र त्यसै गरी लेफ्ट साइडमा गएर सबै गरेर लगभग 4 किलोमिटरको हारीमा अहिले तेस्रो खण्डमा पिच भएको अवस्था छ र निर्माण कम्पनीको योजना अनुसार यो असार मसान्तमा भित्रमा 16 किलोमिटरको हारीमा पिच सम्पन्न गर्ने लक्ष्य लिएर अहिले निर्माण कामहरू अगाडि बढाएको भन्ने कुरा रहेको छ र त्यसै गरी तेस्रो खण्डको अहिले भौतिक प्रगति भने करिब 25% को हारीमा रहेको अवस्था छ र त्यसै गरी दोस्रो खण्डको भौतिक प्रगति भने 30% को हारीमा रहेको छ र त्यसै गरी पहिलो खण्डको भौतिक प्रगति भने 68% को हारीमा रहेको अवस्था छ र पहिलो खण्डको सडक खण्डको लेथको कुरा गर्नुपर्दा नागढुङ्गादेखि नौबिसेसम्म जम्मा 12.26 किलोमिटरको रहेको अवस्था छ। र त्यसै गरी दोस्रो खण्डको लेन्थको कुरा गर्नुपर्दा नौबसीदेखि मलिखुसम्म रहेको छ, जुन 43.54 किलोमिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी तेस्रो खण्डको कुरा गर्नुपर्दा मलिखुदेखि मुगलीसम्म रहेको छ। र त्यसै गरी सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा 38.86 किलोमिटरको हारीमा रहेको अवस्था छ। र तेस्रो खण्डको ठेक्का सम्झौता भने 2079 पुस 15 गते हो भने त्यसै गरी ठेक्का सकाउनु पर्ने अन्तिम मिति भनेको 2082 पुस 15 रहेको छ। र त्यसै गरी ठेक्काको अवधि भनेको 3 वर्ष रहेको छ। र यो ठेक्काको तेस्रो खण्डको लागत भनेको 4 अरब 80 करोड 59 लाख रुपियाँ रहेको छ। र त्यसै गरी यस तेस्रो खण्डको निर्माण कम्पनी भनेको शर्मा लामा ZICG रहेको अवस्था छ। र त्यसै गरी यो तेस्रो खण्डभित्र 6वटा ठुला पुल रहेको अवस्था छ। र त्यसै गरी यो सडक खण्डमा भने 4 लेन सडक खण्ड भने 7.15 किलोमिटर र त्यसै गरी 3 लेनको सडक खण्ड भनेको 3 किलोमिटर रहेको छ। र त्यसै गरी 2 लेनको सडक खण्डको भनेको 28.71 किलोमिटर हारीमा निर्माण हुनेछ। र त्यसै गरी अहिले हामी मुगलिङ नाडो सडक खण्डको तेस्रो खण्डको अपडेट भिडियो हेर्दै गर्दा योभन्दा अगाडि हिजो भने हजुरसम्म चाहिँ पहिलो अपडेट भिडियो भने बुटोल नाट सडक खण्डको पूर्वी खण्डको आएको छ। र त्यसै गरी दोस्रो र तेस्रो भनेको मुगलिङ पोखरा सडक खण्डको पूर्वी खण्ड र पश्चिम खण्डको आएको छ। यदि हजुरले हेर्न छुटाउनु भएको छ भने योभन्दा अगाडिको हिजोको पहिलो, दोस्रो र तेस्रो अपडेट भिडियो हेर्न सक्नुहुनेछ। र त्यसै गरी आजको पहिलो अपडेट भिडियो मुगलिङ नाङ्टो सडक खण्डको हेर्दै गर्दा आजको दोस्रो अपडेट भिडियो भने मुगलिङ पोखरा सडक खण्डको हुनेछ।